साथीहरू, मौसमले च्यालेन्ज हान्दै नि त। यस्तो मौसममा चाहिँ च्याट लगाएर मासु पकाएर टुच्चो लगाएर तिन पानी खानुपर्ने हुन्छ। यो मोबाइलको कन्डिसन चाहिँ यस्तो छ। अब ताम्राकार कम्प्लेक्स यो त सबैलाई थाहा नै छ हैन, थाहा नभएको त को होला र। हेलो नमस्ते and welcome back to my channel. साथीहरू, मेरो न्यू भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि म चाहिँ आज न्यु रोडतिर जानु आँटेको साथीहरू, ताम्राकारतिर मोबाइल बिग्रिएको छ नि त, त्यही भएर यसो त्यतातिर जाउँ भनेर हिँडेको। सो आजको मेरो भ्लग चाहिँ त्यतैतिरको हुनेछ। I hope तपाईँहरू सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। सो साथीहरू, म चाहिँ बसको वेटिङमा छु है, अनि बस चाहिँ अब आइपुग्यो, बसमा चढेर जानुपर्ने हुन्छ साथीहरू। बस चाहिँ आइपुगिसक्यो, अब यही बसमा चढेर जानुपर्ने हुन्छ। तर अब सिट त खाली नै रहेछ, पुरा ड्याङड्याङै। यता माथिबाट जाने हो कि तलबाट जाने कन्फ्युजन भएन। ल साथीहरू, म बस चढेको। अब
म चाहिँ बस चढिसकेँ साथीहरू। अनि बस चाहिँ सबै झ्यालपट्टि मात्रै मान्छेहरू बसेको रहेछ नि त, अहिले गर्मी छ, त्यही भएर मैले पनि झ्याल खोजेर पछाडिको सिटमा झ्यालपट्टिमा बस्न गएँ।
फाइनल्ली म चाहिँ आइसकेँ हनुमान ढोका। सो हनुमान ढोका हुँदै अब मासतिर ताम्राकार कम्प्लेक्सतिर जानुपर्ने हुन्छ। अनि म जाँदैछु अब, ए सरी, ताम्राकार कम्प्लेक्सतिर जाँदैछु। म आइपुग्न आँटिसकेँ। अनि यो चाहिँ हनुमान ढोकाको एरिया हो, न्यु रोड एरिया हो, जताततै सुन पसल मात्रै छ, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। उफ, गाडी पनि आएको आएको गर्छ, मान्छे पनि कति धेरै छ। अब म सिधै कम्प्लेक्समा पुगेपछि भिडियो स्टार्ट गर्नेछु। म आँटिसकेँ ताम्राकार कम्प्लेक्सनिर। अनि यतानिर म चाहिँ बिच बाटोबाट हिँडिरहेको छु, किनभने पसलको छेउबाट हिँड्यो भने खालि के चाहियो के चाहियो भनेर सोधा सोधा गर्छ, अनि झ्याउ लाग्छ नि त। सो अब म चाहिँ आइपुगिसकेँ ताम्राकार कम्प्लेक्सनिर साथीहरू। त्यही हो, नयाँ फोन लिन त होइन, अब बिग्रेको फोन बनाउनु त आएको। यो नै हो ताम्राकार कम्प्लेक्स। यो त सबैलाई थाहा नै छ होइन, थाहा नभएको त को होला र। अब त्यही हो, सेकेन्ड फ्लोरतिर जानुपर्ने हुन्छ म चाहिँ मोबाइल रिपेयर गर्नको लागि। सो साथीहरू, अब जाँदैछु।
मेरो मोबाइलको हालत चाहिँ यस्तो छ, यसलाई नै रिपेयर गर्नको लागि चाहिँ म यहाँ ताम्राकार कम्प्लेक्स आएको है।
सो साथीहरू, मैले चाहिँ मोबाइल रिपेयर गर्न दिइसकेँ। आँखा गाजल पनि कस्तो भएछ। अब बनिसकेपछि कल गर्छु भनेछ। सो अब म चाहिँ त्यो वेटिङ गरेर यहाँ बस्नुपर्ने हुन्छ। गर्मीले मर्ने बेला भइसक्यो साथीहरू, लास्टै गर्मी छ। फाइनल्ली मेरो फोन चाहिँ बनिसक्यो।
म चाहिँ घरतिर जानको लागि गाडीमा बसिसकेँ साथीहरू, किनभने मेरो फोन चाहिँ बनिसकेको छ। अनि म घर जाँदैछु। 6-7 घन्टाको वेटिङ पछि बल्ल मेरो फोन रिपेयर भयो। सो फाइनली घर जाँदैछु साथीहरू। म दिउँसो ओभरै चर्को घाम थियो, तर अहिले चाहिँ पानी पर्न आँटिरहेको छ, मौसम शीतल हुँदैछ।
फाइनल्ली साथीहरू, म धापाखेल आइपुगिसकेँ। अब म चाहिँ मासु लगेर जानु पऱ्यो। यसो मासु खान मन लाग्यो, मासु लग्छु अनि घर जान्छु। म मासु पसल पनि आइपुग्नु लागिसक्यो साथीहरू। 1 केजी राखिदिनु ल मलाई चाहिँ। फिला चाहिँ सिँगै राखिदिनु, घाँटी नराखिदिनु, फिला चाहिँ सिँगै राखिदिनु, पखेटा र फिला। साथीहरू, फाइनल्ली मैले मासु पनि लिइसकेँ अनि म घर जाँदैछु है। आजको मौसम हुरी चलिरहेछ, पानी पर्छ जस्तो छ। अब खतरै। साथीहरू, मौसमले च्यालेन्ज हान्दै नि त, पुरा पानी पर्ला जस्तो भइरह है। अनि पुरै अँध्यारो अँध्यारो भइरहेछ। अनि यस्तो मौसममा चाहिँ च्याट लगाएर मासु पकाएर टुच्चो लगाएर तिन पानी खानुपर्ने हुन्छ। तर त्यो चाहिँ म खाँदिनँ है, खानु चाहिँ म जाँड चाहिँ खान्छु है, छ्याङ।
छ्याङ चाहिँ खान्छु, रक्सी चाहिँ खान्न साथीहरू। मौसमले लास्टै च्यालेन्ज हानेछ। यसो आज चाहिँ यसो बनाउनु पर्ला जस्तो। बिहान जाने बेला कपाल छोडेर गएको थिएँ, लास्टै गर्मी भएर क्लिपले च्यापिदिएँ मैले। अनि आजको भ्लग चाहिँ खासै राम्रो चाहिँ बनेको जस्तो चाहिँ मलाई लागेको छैन, तर पनि अन्तिमसम्म हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। सो आजको मेरो भ्लग चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you very much for watching my video and see you on my next video, guys.